आउनुहोस् आउनुहोस्, ल आउनुहोस् आउनुहोस्।
देखेको छ।
कुनै संस्थाबाट हुनुहुन्छ उहाँहरू भने
नमस्कार दर्शकवृन्द, हामी अहिले विजयपुरमा आइपुगेका छौँ। यहाँ हामीसँग एकजना गण्यमान्य व्यक्तित्व हुनुहुन्छ। म उहाँको परिचय सोध्छु। तपाईँको नाम?
मेरो नाम राजेन्द्र भण्डारी। म यही विजयपुरमै जन्मिएको, हुर्केको, बढेको यहीँ नै हो। म यहीँ नै पढेँ, यहीँ नै जागिर खाएँ, यहीँ नै रिटायर भएर अहिले रिटायर लाइफ बिताइराखेको छु।
अहिले कति वर्षको हुनुभयो?
अहिले म 66 वर्ष लागेँ।
66 वर्ष?
66 वर्ष।
66 वर्ष।
हजुर।
अनि आज यहाँ बुढासुब्बामा धेरै भिडभाड देखियो, त्यसको मतलब के होला?
यो आज बुढासुब्बामा भिडभाड त तपाईँले धेरै कम देख्नुभयो। हामी केटाकेटी हुँदाखेरि त त्यहाँ धेरै नै मेलै लाग्थ्यो। आजको दिन बुढा सुब्बाको उत्सव थियो हो आजको दिन। त्यसले गर्दाखेरि त्यहाँ धेरै टाढा टाढादेखि मान्छेहरू भाले चढाउनलाई, भाले काट्न आउँथे र चिया दोकानहरू खोलेर मान्छेहरूले आजको दिन निकै आम्दानी पनि गर्दथे। अर्थात् हजारौँ मान्छे आउँथे र त्यहाँ बुढा सुब्बाको चाहिँ आज उत्सव मनाइथ्यो। त्यही हो। तर के छ भनेदेखि पछि गएर बुढा सुब्बाको अब काटमार नगरौँ, आज बुद्ध जयन्ती पनि हो, बुद्ध जयन्तीको दिन काटमार नगरौँ भन्ने कुरोहरू भएकोले गर्दाखेरि अहिले चाहिँ परम्परागत रूपमा बुढा सुब्बाका पुजारीहरूले आफूले गर्नुपर्ने विधि अनुसारको काटमार चाहिँ अहिले पनि रोकिएको छैन, हुन्छ नै। तर बाहिरबाट ल्याएर चढाउने गर्ने आज काटमार चाहिँ धेरै कम भएको छ। अहिले विधिवत रूपमा चाहिँ मन्दिरको आजको दिन काट्नै पर्ने, पुजारीका प्रत्येक घरबाट चाहिँ एक एकवटा भाले काट्नै पर्ने परम्परा चाहिँ आजसम्म पनि गरिराखेकै छ। आजको दिन त्यो हुन्छ नै।
हामीले हाम्रो परम्परा अनुसारले आफ्नो आफ्नो धर्म मानिआएका छौँ, मान्नु पनि पर्छ। यसमै हाम्रो सुख सुविधा सम्पन्न हुने देखिन्छ। अनि यो तपाईँको हातमा बाँसको एउटा चिर्कौलो देखिन्छ, यसको मतलब के होला?
यो बाँसको चाहिँ के हुन्छ भनेदेखि बुढा सुब्बामा पहिले खरको छानु भएको मन्दिर थियो। अनि हिजोको दिन चाहिँ त्यहाँको भएको बाँस ढलापडा सुकेका बाँसहरू काटेर त्यही बाँसको चोयाहरू निकालेर अनि त्यो छानु छाउने हिजो बेलुकासम्ममा बाँस काटिवरी छाना छाएर नयाँ मन्दिरलाई चाहिँ अलिकति नयाँपन दिने परम्परा थियो। अनि त्यो बाँस काटिएका सिक्राहरू चाहिँ हामी यहाँ विजयपुरका बासिन्दाहरूलाई चाहिँ महत्त्व अलिकति थाहा भएकोले गर्दाखेरि प्रत्येक बुढा सुब्बामा पूर्णिमाको दिन चाहिँ हामी यो बाँसको सिक्रा ल्याएर घरमा राख्छौँ र बुढा सुब्बाको प्रतीकको रूपमा राखेपछि बुढा सुब्बाले चाहिँ हामीलाई रक्षा गर्नुहुन्छ भन्ने हाम्रो यो धारणा अहिलेसम्म मैले चाहिँ जीवितै राखेर म हरेक बुढा पूर्णिमाको दिन चाहिँ त्यहाँ बाँस अघिल्लो दिन काटिएका बाँसका सिक्राहरू ल्याएर चाहिँ म आफ्नो घरमा राख्छु।
आज वैशाख शुक्ल पूर्णिमाको दिन चाहिँ यसरी बाँसको सिक्रा राख्दा घरमा भलो हुन्छ, राम्रो हुन्छ, भूतप्रेतले सताउँदैनन्।
सताउँदैन, बुढा सुब्बाले हामीलाई सधैँ रक्षा गर्नुहुन्छ भन्ने हाम्रो धारणा छ।
हो।
हामी केटाकेटीमा त बुढा सुब्बा भन्दैनथ्यौँ, बुढा बाजेको मन्दिर भन्थ्यौँ।
ए
पछि गएर बुढा सुब्बा मन्दिर भन्न थालियो। तर पहिले म चाहिँ केटाकेटी हुँदाखेरि बुढा बाजेको मन्दिर भन्ने चाहिँ मैले जानेको हुँ र बुढा बाजेको मन्दिरबाट ल्याएर यो बाँसको सिक्रा चाहिँ हामी राख्छौँ।
ए हो।
अब अर्को वर्ष अर्को सिक्रा ल्यायो, यसलाई सेलाइदियो गर्ने हाम्रो चाहिँ परम्परा छ यहाँ।
यसलाई सेलाउनुको लागि चाहिँ कुनै विशेष विधि प्रक्रिया केही छ कि?
छैन छैन, केही पनि छैन। हामी चोखो ठाउँमा लगेर राखिदिन्छौँ।
केही पनि छैन।
अर्थात् हाम्रो जुन पूजा गर्ने, पूजाको फुलपाती राख्ने त आफ्नो घरमा हुन्छ, बाहिरपट्टि हो, त्यहीँ नै लगेर यसलाई सेलाइदिने काम चाहिँ हुन्छ।
भनेपछि निकै पहिला चाहिँ यहाँनिर 2-4 हजार भालेहरू काटिन्थ्यो।
त्यस बेला त मैले केटाकेटीमा देख्दाखेरि त मान्छेको एकदमसँगले भिडम भिड हुन्थ्यो, केटाकेटी हराउने किसिमकै भिड हुन्थ्यो।
ओहो।
र बुढा त्यहाँ भाले काट्दाखेरि काट्दा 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 पालो गरी गरी काट्ने पूजा त्यहाँ पुजारीले काटेर पालो गर्नु पर्थ्यो गलेर।
हो
अनि बाहिर काटेर चाहिँ बाहिर राखेपछि आफ्नो आफ्नो के अरे भाले चिनेर लान्थे। अनि बुढा सुब्बा मन्दिरको चाहिँ माथिल्लोपट्टिको गौरी माताको चाहिँ मन्दिर छ, उहाँकोमा चाहिँ पोथी काटिन्छ, अहिले पनि काटिन्छ पोथी भाकल गरेर ल्याउनेहरूले।
हो।
त्यसले त्यो मेलामा पनि पोथी काट्ने मेलै लाग्थ्यो त्यहाँ पनि धेरै नै पोथी काटिन्थ्यो।
ए
र यो तल्लोपट्टि भाले काट्ने र माथिल्लोपट्टि पोथी काट्ने परम्परा अहिलेसम्म पनि छँदैछ।
अब अन्तिममा हाम्रो दर्शकवृन्दलाई केही सुझाव दिनुहुन्छ कि?
यो सबै धर्म भनेको आफ्नो आफ्नो धर्म संस्कृति हुन्छ, सबैले मान्नुपर्छ आफ्नो आफ्नो, र एउटा धर्मको अर्को धर्ममा हस्तक्षेप गर्नु हुँदैन। आफ्नो परम्परा जे छ त्यो चाहिँ गर्नुपर्छ। र बुद्ध जयन्ती आज हामी नेपालीको मात्रै होइन, अहिले विश्वले मान्ने बुद्ध जयन्तीको दिन हो आज।
हो हो।
र सबैजनालाई म यो बुद्ध जयन्तीको उपलक्ष्यमा चाहिँ मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
ल, धन्यवाद। हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद।